मुस्कुराउँदा सबको सामु रुनु पर्ने एक्लै, गुन भुल्यो पित्तलको सुन पायो होला। यति पुगेछ भनेर भन्नुहुन्छ। जति नयाँ नयाँ हुनुहुन्छ, जति नयाँ गीतहरू राम्रो राम्रो गीतहरू आइरहेको हुन्छ, त्यो गीतहरू मैले सुन्दा चाहिँ मैले सर्च गरेर खोजेरै उहाँहरूलाई हेर्छु के।
पिङ्क कलर फेभरेट हो? पिङ्की बनेर आउनु भएर
मनपर्छ छोरी मान्छेलाई पिङ्क कलर त मन परिहाल्छ नि,
कहिले रानी पिङ्क, कहिले बेबी पिङ्क।
Baby pink.
अस्ति अघिल्लोचोटिको इन्टरभ्यूमा बेबी पिङ्क थियो, अहिले रानी पिङ्क।
बेबी पिङ्क थियो। फेरि मेरो फेरि त्यो कलर चाहिँ यही कलर भन्ने चाहिँ हुँदैन, म नर्मली क्याजुअल्ली आफूलाई जस्तो मनपर्छ त्यही लगाइराखेकै हुन्छु, त्यही नै हो।
यो लामो समय भयो हजुर गीत सङ्गीतमा अथवा कलाकारितामा लागेको, सानो तिनो साधनाले नहुने रहेछ है कला भन्ने चिज।
हजुर, त्यो त हुँदैन नि, धैर्यता हुनु पर्यो, निरन्तरता हुनु पर्यो होइन, अनि आफ्नो काममा चाहिँ एकदमै लगनशील भएर लाग्नु पर्यो। अनि अब कहिलेकाहीँ भनेको जस्तो त्यसको रिजल्ट आएन भने पनि निराश हुनु भएन, कन्टिन्यू गर्नु पर्यो।
आफूलाई हुन्छ नि वेट वेट पर्खी पर्खी भन्नलाई कतिको सहज हुँदो रहेछ?
त्यो त गाह्रो हुन्छ नि, धेरै गाह्रो हुन्छ नि। मान्छेले जस्तै अहिले आफूले केही गरिराखेको छ भने तुरुन्तै रिजल्ट आइदियोस् भन्ने हरेक मान्छेको चाहना हुन्छ होइन। अनि त्यो क्विक रिजल्ट नआउँदाखेरि चाहिँ अलिकति आफूलाई मनमा कस्तो खिन्नता पनि हुन्छ होइन, निराश पनि भइन्छ, कति दुःखी पनि भइन्छ। तर पनि होइन, मैले चाहिँ यस्तो दुःखी हुनु हुँदैन, मैले चाहिँ निरन्तरता दिनुपर्छ, काम गर्दै जानुपर्छ। अनि यो काम गर्दै गइसकेपछि, कर्म गर्दै गएपछि फल भन्ने कुरा चाहिँ कुनै न कुनै दिन पाइन्छ, अथवा त्यो त्यसरी पाइएन भने पनि आफूले मन पराएको इच्छाइएको क्षेत्र छ भने चाहिँ फलको आश नगरिकन कर्म चाहिँ गर्नुपर्छ। र कर्म गर्दै जाँदा राम्रो कामहरू गर्दैछौँ भने त आश पनि त हुन्छ नि त होइन, त्यो आश मार्नु पनि भएन र कामप्रति विश्वास हुनु पर्यो, त्यही हो।
एज अ छोरी मान्छे कतिको सहज हुन्छ घर परिवारबाट उमेर भएको एउटा छोरी मान्छे त्यहाँमाथि होइन, अब बिहे गर्नुपर्छ, अब श्रीमानको घर गएपछि गर्लिस भन्ने टाइपका कुराहरू आउँथे कि आउँदैन थिए घरबाट, अथवा घरबाट होइन छोरी त जहिलेसम्म गर्छस्?
अब मलाई त एकदम सपोर्ट छ, मलाई एकदमै घर फ्यामिलीको चाहिँ एकदमै सपोर्ट भएर नै म अहिलेसम्म छु होइन, नत्र भएदेखि यत्रो वर्षको लामो अन्तराल पछि भनौँ न अहिले यो गीतले यति प्रशंसा पाएको छ होइन, मैले प्रशंसा पाएको छु। यहाँसम्म आइपुग्न लागि घर परिवारको सपोर्ट थिएन भने त सम्भवै थिएन नि। बिचैमा म त निराश भएर म कतातिर छोडेर हिँडिसक्थेँ होला, अथवा मैले अर्कै सोच बनाइसक्थेँ होला, के हुन्थ्यो होला नि त। तर मैले यो आफ्नो मन परेको लाइन होइन, मन परेको यो साङ्गीतिक क्षेत्रलाई चाहिँ म छोड्दिनँ, मैले सकेसम्म, मैले जानेसम्म चाहिँ म यसमा चाहिँ निरन्तरता दिन्छु भनेर लागेर नै आजको दिनसम्म आइपुगेको हो।
सँगैका साथीहरू अहिले देश विदेशमा होलान् प्राय, कहिलेकाहीँ लाग्यो खुट्टा डगमगाउनु खोज्यो कहिलेकाहीँ आओस् म पनि चल्दिउँ क्यारे भन्ने?
प्राय अब होइन, जस्तै होइन यस्तो चल्दिउँ क्यारे भन्दा पनि यस्तो चाहिँ भएको थियो। कस्तो जस्तै काम निरन्तर काम गर्दैछु गर्दैछु होइन, काम गर्दै जाँदाखेरि भनेको जस्तो रिजल्ट नआइदिँदाखेरि र सँगैका अरू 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 आउनुहुने कलाकारहरूको जुन गीत सङ्गीत सिर्जनाहरूले एकदमै राम्रो रेस्पोन्स पाउँदाखेरि चाहिँ आफूलाई पनि कता कता मेरा गीत सङ्गीतले पनि यस्तै रेस्पोन्स पाइदिए हुन्थ्यो होइन, सबैजनाले यसै गरी रुचाइदिए हुन्थ्यो भन्ने त्यो एक किसिमको त्यो चाहिँ लाग्दो रहेछ होइन। तर अब सबै कुरा, सबैको सृजना, सबै सृजनाहरूले एकैचोटि ठाउँ पाउँदैनन्, किनकि त्यसको लागि पनि एउटा समय आउनु पर्दो रहेछ होइन। अब सबै सृजनाहरू आफूले निकालेको त आफूलाई उत्कृष्ट नै लाग्छ होइन, तर त्यसमध्ये पनि उत्कृष्ट बनिसके पछाडि चाहिँ सबैजनाले हाम्रो दर्शकहरूले चाहिँ मन पराउनु हुँदो रहेछ, उहाँहरूको मनमुटुमा छुने खालको सृजना आयो भने त मन पराउनु हुँदो रहेछ नि त।
एज अ छोरी मान्छे कतिको सहज हुन्छ घर परिवारबाट उमेर भएको एउटा छोरी मान्छे त्यहाँमाथि होइन, अब बिहे गर्नुपर्छ, अब श्रीमानको घर गएपछि गर्लिस भन्ने टाइपका कुराहरू आउँथे कि आउँदैन थिए घरबाट, अथवा घरबाट होइन छोरी त जहिलेसम्म गर्छस्?
अब मलाई त एकदम सपोर्ट छ, मलाई एकदमै घर फ्यामिलीको चाहिँ एकदमै सपोर्ट भएर नै म अहिलेसम्म छु होइन, नत्र भएदेखि यत्रो वर्षको लामो अन्तराल पछि भनौँ न अहिले यो गीतले यति प्रशंसा पाएको छ होइन, मैले प्रशंसा पाएको छु। यहाँसम्म आइपुग्न लागि घर परिवारको सपोर्ट थिएन भने त सम्भवै थिएन नि। बिचैमा म त निराश भएर म कतातिर छोडेर हिँडिसक्थेँ होला, अथवा मैले अर्कै सोच बनाइसक्थेँ होला, के हुन्थ्यो होला नि त। तर मैले यो आफ्नो मन परेको लाइन होइन, मन परेको यो साङ्गीतिक क्षेत्रलाई चाहिँ म छोड्दिनँ, मैले सकेसम्म मैले जानेसम्म चाहिँ म यसमा चाहिँ निरन्तरता दिन्छु भनेर लागेर नै आजको दिनसम्म आइपुगेको थियो। सबैजनाले मन पराइदिनु पनि भएको थियो। र कस्तो हुन्छ भने यस्तो हुँदो रहेछ कि अब आफूले एउटा काम मलाई आउनु थियो साङ्गीतिक क्षेत्रमा, मैले प्रवेश गरेँ कलाकारिता अभिनयबाट गरेँ नि त होइन, त्यही भएर पनि मैले त्यता धेरै समय निरन्तरता दिन सकिनँ होइन। अनि मैले चाहिँ अब गीत सङ्गीतलाई चाहिँ म छोड्दिनँ भनेर यता चाहिँ म निरन्तरता दिइरहेको छु।
आफ्नो गीतमा त अभिनय
त्यो त गरि नै रहेको छु, किनकि आफ्नो आफ्नो गीत भनेको त आफ्नो भयो नि त, भोलि गीत चलेन भने पनि त्यहाँ मैले गाली खाँदिनँ नि त, अरूले हाम्रो प्रोजेक्टमा सारिकाले गर्दा चलेन भन्ने त्यो आरोप मैले सहनु पर्दैन नि त होइन। अनि आफ्नो प्रोजेक्टमा त गर्न पाइन्छ, जसले पनि पाइन्छ। त्यही भएर आफ्नो, किनकि आफूले इन्भेस्ट गरेको हुन्छ, आफ्नो च्यानलको लागि बनाएको हुन्छ, अनि त्यसमा म आफू अभिनय गर्नलाई के गाह्रो भयो त नि होइन।
मान्छेहरूलाई आफ्नो अनुहार पनि चिनोस् भन्ने लाग्छ क्या। त्यो त्यो के भन्छ नि, एक्टिङको किराले टोकेपछि त निकै हुँदैन भन्छ।
त्यो तर होइन भन्ने लाग्छ, तर आजसम्म मैले चाहिँ त्यसरी हेरेको भए मलाई आजभन्दा धेरै वर्ष अगाडि नै सबैले चिनिसक्नुहुन्थ्यो होला होइन। म चाहिँ अलिकति मेरो गीत सङ्गीतहरू चाहिँ अगाडि आएँ, म चाहिँ अलिक पछि पछि पछि, किनकि म यति धेरै सामाजिक सञ्जालमा पनि एक्टिभ नहुने, अनि यसरी पनि म मिडियाहरूमा पनि धेरै आएर यसरी कुराकानीहरू गरि नरहेको भएर अब कार्यक्रमहरू मेला महोत्सवहरूतिर पनि म खासै जाँदिनँ होइन, नगएको भएर पनि मलाई नचिन्नु भएको होला।
हो।
र प्लस यो पछिल्लो समय यो गुन भुल्यो पित्तलको सुन पायो होला जुन गीतले चाहिँ हरेक आम दर्शकको चाहिँ मन जित्न सफल बन्यो नि त होइन। त्यसै गरी चाहिँ अरू सृजनाहरूले चाहिँ त्यतिसम्म सफल नभएका भएर पनि होला मलाई नचिन्नु भएको, नखोज्नु भएको। अब अहिले चाहिँ सबैजनाले आफै खोजिराख्नु भएको छ होइन, त्यो त मेरो लागि एकदमै खुसीको कुरा हो।
यो भन्दा अगाडिका गीत सङ्गीत हेलो मलाई मिस कल हान्ने हुवारी, यो पनि बब्बाल चलेको थियो।
राम्रो राम्रो यसले पनि एकदमै राम्रो चर्चा पाएको थियो।
त्यो बेलाको
टिकटकहरू पनि यति धेरै बनेका थिए होइन, कभर डान्स भिडियोहरू पनि कति धेरै बनेका थिए। र पनि त्यति बेला पनि सारिका घिमिरे चाहिँ सिङ्गर रहेछ, ऊ पनि गीत गाउने मान्छे रहेछ भन्ने चाहिँ खासै त्यति धेरै नोटिस चाहिँ भएन होइन। र पनि मेरो गीतहरू चाहिँ सबैले सुनिदिनु भयो, सबैले सपोर्ट गर्नुभएको थियो, टिकटक बनाउनु भएको थियो होइन। मलाई मात्रै जस मैले मेरो नामले उहाँहरूलाई अलिकति नछोको हुनसक्छ।
गीत चलेका मान्छे नचलेको।
त्यो गीतहरू अब नाच्ने खालको थियो, रमाइलोको हिसाबले सबैजनाले मन पराइदिनु भयो, रमाइलो गरिदिनु भयो होइन। अब यो गीतले चाहिँ पर्सनल्ली हरेक मान्छेलाई पर्सनल्ली नै छोए जस्तो लाग्छ मलाई, त्यो भएर पनि उहाँहरूले खोज्नुभयो।
अब गायक गायिकाको स्वर चिनिनु पर्ने भन्ने त्यो जमाना गइसक्यो होइन, स्वरले मात्र, अहिले अनुहार पनि चिनिनुपर्छ भन्ने यो कुरामा बिलिभ गर्नुहुन्छ हजुरले?
अब पछिल्लो समय कस्तो भइदियो भने अब त्यही नै हो, जस्तै त्यो अनुहार पनि चिनिन जरुरी चाहिँ रहेछ जस्तो लाग्छ है मलाई। किनकि कोही मान्छेले कुनै एउटा गीत सुनिरहेछ भनेपछि यो गीत कसले गाएको हो त, यो गीत गाउने मान्छे कस्तो छ भन्ने कुरा त जसलाई पनि त्यो क्युरियोसिटी हुन्छ नि त होइन। त्यो देखिनु पनि पर्छ क्या हामीलाई पनि। मैले पनि कुनै गीत सुनिरहँदाखेरि त्यो गीतको सिङ्गर चाहिँ को भनेर म कन्फ्युज भयो भने म खोजेर पनि हेर्छु कि ए यो कमसेकम कुनै दिन कतै भेट भइहाल्यो भने पनि त फलानु सिङ्गर भन्दा ए उहाँ हो है भन्ने त अब मैले पनि राख्नुपर्छ नि त होइन। त्यसको लागि पनि मैले चाहिँ पर्सनल्ली प्रायः सबै सिङ्गरहरू जति नयाँ नयाँ हुनुहुन्छ, जति नयाँ गीतहरू राम्रो राम्रो गीतहरू आइरहेको हुन्छ, त्यो गीतहरू मैले सुन्दा चाहिँ मैले सर्च गरेर खोजेरै उहाँहरूलाई हेर्छु के।
तपाईँ आफैलाई चाहिँ कुन शब्दले चाहिँ बेसी टच खाएको थियो? त्यो फेरि सबै स्टेप बाई स्टेपै टची छ छन त।
यो त स्टार्टिङमै टची छ, सबैमा टिकटक बनाउनु भएको छ। अब स्टार्टिङ सुरु गरेको शब्द मैले लेख्दाखेरि पहिलोचोटि आएको शब्द नै गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। यो शब्द आउँदा बित्तिकै यो शब्द चाहिँ यदि हाम्रो दर्शकहरूले यदि बुझिदिनु भयो भने चाहिँ यो शब्दभित्र धेरै कुराहरू लुकेको छ होइन। अनि यो बुझ्नु भएर मन पराउनु भयो भने सबै लाइनहरू मन पराउनु छ भन्ने लागेको थियो।
सबभन्दा धेरै खुसी बाआमालाई लाग्छ अरे, बाआमाले चाहिँ के भन्नुभयो?
खुसी हुनुहुन्छ बुवा त अहिले पनि म अब जस्तो म बाहिर निस्केर घर जान्छु बेलुका नानी आज यति पुगेछ भनेर भन्नुहुन्छ होइन, खुसी हुनुहुन्छ। जे होस्। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन भुलेउ पित्तलको सुन पायो होला। Thank you.
मैले यो सुनिरहँदाखेरि के यो कसको यादमा लेख्नु भएको थियो? म एउटा क्वेसन अघि एउटा मैले मेरो दिमागमा हिट गरेँ कि एउटा कसैले सोधेको क्वेसन थियो कि मलाई पनि त्यो कुराले टच अहिले।
मलाई अब
त्यस्तो के हुन्छ नि
आया हो मार्छन् भाइ मलाई हँसाइ भाइ।
हँसाइले मारी
अनि यस्तो हुन्छ क्या नानी, अब मैले अब यो पहिलो गीत पहिलोचोटि मैले लेखेको भएँ होइन, मैले सुन्न म गीतै नलेख्ने मान्छेले पहिलोचोटि लेखेर चाहिँ यो गीतले यस्तो टच गरेको भए पक्कै पनि यो दिदीलाई केही न केही मतलब ट्रेजेडी परेर लेख्यो होला भन्ने हुन्थेन।
होइन होइन
मैले योभन्दा अगाडि यस्तै यस्तै गीतहरू कति धेरै लेखेको छु, कति धेरै बजारमा आएको छन् होइन, तर सबै गीतहरू यसरी नोटिस नभएको मात्रै हुन् होइन। अनि यो गीत लेखिरहँदा पनि योभन्दा अगाडिको इन्सिडेन्ट चाहिँ के थियो भने डान्सिङ नम्बर गीतहरू धेरै गरेँ, डान्सिङ नम्बर गीतहरूले खासै राम्रो चर्चा पाएनन्, खासै राम्रो भ्युज पनि पाएन युट्युबमा होइन, टिकटकहरू पनि त्यति धेरै बनेनन्। अनि योभन्दा अघिल्लोचोटि उसले त बिर्सियो रे मुटु साटेको, तारा गन्दै त्यो जुनेली रात काटेको भन्ने गीत, त्यो पनि यति धेरै टिकटक बन्यो होइन।
हो
अनि त्यो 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 कुराले चाहिँ मलाई एकदमै यो छोइरहेको थियो कि यस्तो खालको गीत, यस्तो स्याड खालको यो अलिकति मिलन बिछोडसँग रिलेटेड गीतहरू होइन, सेन्टिमेन्टल गीतहरू चाहिँ आम दर्शकले चाहिँ रुचाउनु हुँदो रहेछ, किनकि टिकटक बनाउन पनि सजिलो र सबै मान्छेहरूको लाइफमा पर्ने कुराहरू भयो नि त होइन। कुनै न कुनै माध्यमबाट कुनै न कुनै तरिकाले हरेक मान्छेको लाइफमा केही न केही इन्सिडेन्टहरू घटेकै हुन्छ, पीडा सबैलाई परेकै हुन्छ, खुसी सबै हुन्छ, रुनु सबैले पर्छ होइन।
एक्ज्याक्टली
यो सबै कुराहरूलाई समावेश गरेर त्यो शब्द बनाइरहँदाखेरि चाहिँ त्यो शब्दले उहाँहरूलाई छुनु भनेको चाहिँ मैले ल्याएको सृजनाले चाहिँ एउटा पूर्ण रूप पाउनु हो नि त जस्तो लाग्छ मलाई।
छ तपाईँको त्यस्तो मिल्ने खालको कुनै के कुराहरू पनि सेयर गरौँ अथवा घरमै लगाउँ, घरमै पनि लान सक्ने खालको यो इन्डस्ट्रीमा साथीहरू छ?
साथीहरू छन् नि, किन नहुनु, जस्तै अब घरमै लान तिमी पनि छौ, तिमी मेरो घरभित्रकै मान्छे जस्तो हो होइन। अब अहिले हामी यसरी कुरा गरिरहनु यो एउटा प्रोफेसन भयो होइन, त्योभन्दा बाहेक त धेरै लामो समयदेखि चिनजान छ नि त होइन, कस्तो छु म, यो दिदी कस्तो छ भने तिमीलाई पनि थाहा छ होइन।
हजुर हजुर हजुर
त्यसै गरी मेरो साथी छ गीता अधिकारी, ऊ पनि एकदमै मेरो नजिकको साथी हो, धेरै वर्षदेखिको साथी हो।
हो।
त्यस्तो धेरै साथीहरू हुनुहुन्छ जो चाहिँ मैले मेरो फ्यामिलीसम्म लगेर चिनाएर जस जाने आउने गर्ने धेरै साथीहरू हुनुहुन्छ। म किनकि म कसैसँग पनि म नराम्रो छैन।
गायक गायिका नायक नायिकामा
नायक नायिकाहरू चाहिँ अब त्यस्तो धेरै त हुनुहुन्न होइन, जस सब प्रायः जसो चाहिँ हाई हेलो गर्ने साथीहरू नै हुनुहुन्छ। हाई हेलो गर्ने पनि मनको कुरा यस्तो त्यस्तो चाहिँ हुनुहुन्न।
आफ्नो मनको कुरा सेयर गरौँ खालको गायक गायिका अथवा नायक नायिकामा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
जस्तै पहिलो कुरा त म त्यस्तो मनको कुराहरू त्यस्तो धेरै कुराहरू सेयर गर्नुपर्ने त्यस्तो कुराहरू नै केही नै हुँदैन। जे छ म सबैसँग अगाडि नै खुलेर बोल्ने मान्छे नै हो होइन।
हजुर।
अनि त्यही नै हो। राज श्रेष्ठ ए दाइले जहाँ भेटे पनि त्यही हो भन्ने
बिहे कहिले त भनेर आएको थियो कि, बिहे कहिले त सारिकाजी भनेर आएको थियो कि, त्यो क्लिप मात्रै आएको थियो कि मेरोमा हिजो, मलाई हाँसो लागिरहेको थियो, कहिले त सारिकाजी बिहे कहिले त?
दाइ ए त्यो यस्तो यस्तो मलाई माया गर्ने मेरो नजिकको दाईहरू हुनुहुन्छ, जस्तै तिमी पनि छौ होइन, उहाँहरूले चाहिँ मलाई जिस्काइराख्नुहुन्छ नि त। अब त्यस्तो कुराहरू फेरि नजिकको मान्छेले नै हो नि त भन्ने, परको मान्छेलाई त केही कुरा मतलबै हुँदैन होइन। अनि जहाँ जहाँ भेटे पनि के त्यो इन्टरभ्यूमा मात्रै होइन कि बाहिर जहाँ भेटे पनि त्यही हुन्छ पहिलो क्वेसन चाहिँ। मुस्कुराउँदा सबको सामु रुनु पर्ने एक्लै, हजारौँको भिडमा पनि हुनु पर्ने एक्लै, घामले पोल्न छाड्यो मलाई जुनले बिझायो, तिमीले लाएको गुणले मेरो आँखा भिजायो, मायालु मायालु ए मायालु ए मायालु, उसले त बिर्सियो रे मुटु साटेको, तारा गन्दै त्यो जुनेली रात काटेको, मायालु मायालु। Thank you.
बिर्सेछ है बिनाजुले। लास्टमा।